ओली विरुद्ध तपाईँलाई भाषण मात्र गर्यो भने पनि थुन्छन्,
तपाईँले बताउनुहोस् न, केपी ओलीले कतिजना थुनेका छन् भन्नुहोस् त, बताउनुहोस् त मलाई।
छैन? अहिले त रविन्द्र मिश्रदेखि लिएर एउटा वरिष्ठ नेताहरू
सयौँ भइसके।
केपीले थुनेको त्यो अदालतले।
भनौँ न, कसले थुनेको त?
होइन, रविन्द्र मिश्रलाई अदालतले
ए अदालतले थुनेको?
अदालत भनेको केपी ओली हो।
थुन्या हो र?
कस्तो कुरा गर्नु तपाईँ?
ए रविन्द्र मिश्र,
केपी
रविन्द्र मिश्रलाई कसले
के अरे
ओली भने यो
थुनेको?
पुष्कर खतिवडा, अरू के अरे धवल शमशेर राणा, सबलाई
घर केपी ओली, यो घर केपी ओली, नेपाल केपी ओली, अदालत केपी ओली हुन्छ खै?
धवललाई
तपाईँहरू के राजावादी होइन
होइन, राजावादी होइन।
राजावादी होइन।
हामीले भन्न खोजेको आज पनि अवस्था
भने होइन, चुप लाग्नुहोस् न, चुप। प्रश्न
छ। रवि लामिछानेलाई त्यही कारणले उहाँले यतिकै मान्छे नमन परेर विभिन्न परिपञ्च रचेर थुनिराख्नु भएको छ र उहाँले अस्ति एउटा मदन भण्डारी फाउन्डेसनको वार्षिक कार्यक्रममा पनि स्वीकार्नु भएको छ र आज पनि आंशिक रूपमा उहाँले त्यो कुरा छुनुभयो कि पहिला पहिला यस्तो अभ्यास हुन्थ्यो, अहिले हामीले त्यो अभ्यास गरिराखेको छौँ भनेर उहाँले अप्रत्यक्ष रूपमा भन्नु पनि भयो।
यही सरकारले यही संसद भवनमा दुई,
कहिले हुँदैन, कहीँ छैन। अमेरिकामा पनि लोकतन्त्र पुरा छैन।
सुन्नु न मानिज्यू,
अब कहाँ छ लोकतन्त्र सबभन्दा धेरै पुरा भएको बताउनुहोस् त, कहाँ छ, कहाँ भएको छ?
सुन्नु मानिज्यू, यही संसदमा यही
हिजोकाले सकेन, रवि लामिछानेले सकेन, आजका गृहमन्त्रीले सके, यो जीवी राई चाहिँ किन पक्रिन सकेन यो मुलुकमा?
म गृहमन्त्री नभए हुनाले
तपाईँ गृहमन्त्री बनेपछि पक्रिने हो?
म अहिले गृहमन्त्री हुँदा बित्तिकै त म बिहान बन्यो भने बेलुका उसलाई लिएर चाहिँ आउन सक्छु, बेलुका ल्याउन सक्छु म।
ए बिहान भने बेलुका ल्याउने।
यो मन त
ज्ञानेन्द्र शाह राजा होइन,
ठिक छ, एकजना पात्र ज्ञानेन्द्र शाह, एकजना व्यक्ति ज्ञानेन्द्र शाह बढी निरङ्कुश कि केपी शर्मा ओली एकजना व्यक्ति बढी निरङ्कुश?
एकजना व्यक्ति राजा बन्छु भनेर आउन सुन्नुहोस् न, केपी ओलीलाई छोडिदिनुहोस्।
ल भन्नुहोस्।
तपाईँ हामी सबैको निम्ति हामीले चाहिँ निर्णय गरेको हो। मैले पनि चाहिँ उहाँलाई मतदान गरेर उहाँलाई चाहिँ हटाएको, मेरो मत त्यहाँ छ, संविधानमा मेरो मत छ र म उहाँलाई राजा मान्न तयार छैन। अब
नमानौ, मैले भन्न खोजेको केपी शर्मा ओली बढी निरङ्कुश कि ज्ञानेन्द्र शाह बढी निरङ्कुश, त्यति मात्र भनिदिनुहोस् न। व्यक्तिवादमा जाउँ, तपाईँले त दुवैतिर भोग्नु भएको छ।
तपाईँलाई त भोग्नु भएको छ ज्ञानेन्द्र शाहको बेलाको पनि।
केपीजीको पार्टीभित्र पनि भोग्नु भएको छ नि यहाँले।
केपी ओली अहिलेको लोकतन्त्रको प्रधानमन्त्री हुनुहुन्छ। ज्ञानेन्द्र शाह हामीले संवैधानिक राजतन्त्र कायम गरेर तपाईँ यसै गरेर सञ्चालन गर्नुहोस् भनेर भनेकोमा उहाँ निरङ्कुश भएर सबैलाई चाहिँ थुनिदिनु भयो। म पनि 3 महिनासम्म उहाँकै शासनमा चाहिँ परेर उहाँ निरङ्कुश भएपछि त्यस्तो किसिमको अवस्था भयो। त्यहीँ मैले सङ्कल्प गरेँ कि अब ज्ञानेन्द्र शाहको शासन समाप्त गर्नको निम्ति म लागेँ।
तपाईँले बनाएको पार्टीबाट तपाईँलाई किन निकाल्यो होला केपी शर्मा ओलीले, त्यो भन्नुहोस् त।
केपी म आफै निक्ले हो, म आफै निक्ले।
ए तपाईँ आफै निकाल्नु हो? आज तपाईँले प्रतिनिधि सभाको भित्र पनि हेर्नुभयो होला, प्रधानमन्त्रीले जवाफ दिनुभएको थियो र उहाँले जसरी चाहिँ आज राजावादीलाई सुन्नुभयो होला, अब सुन्नुहुन्छ, उहाँले
मैले हेरिनँ, उतातिर हेरिनँ, सुनिनँ म। यहाँ हाम्रो समय एउटै पऱ्यो।
चाहिँ राजावादीलाई बडो व्यापक तरिकाले दिनुभएको छ है, एकदमै गाली गलोच गर्नुभएको छ र चिहानमा
गाली गलोज त यहाँ गर्नु भएन भनिरहनु भएको छ उहाँले, एकदम सही भन्नुभएको छ। राजावादी नेपालमा छैनन्, किनकि राजा होइन, मैले भन्छु राजा नेपालमा छँदै छैन।
ए सही चाहिँ भन्नुभयो उहाँले।
अनि राजा
राजालाई गाली गरेकोमा खुसी हुनुहुन्छ तपाईँ?
कसलाई गाली गर्दाखेरि खुसी हुने, कसलाई गाली गर्दाखेरि चाहिँ रुने भनेर भन्ने विषय नबनाऊ। राजा नेपालमा छैन, राजा भएका थिए यिनी आफ्नै खुसीले यिनी निरङ्कुश भए, निरङ्कुश भए जनताले उठाएर फालिदिए।
राजा आयो भने थुन्छन् भन्ने चाहिँ डर छ।
इतिहास
तपाईँहरूले इतिहास अध्ययन गर्नुभएको छैन।
तपाईँले भन्नुभएको थियो कि राजा फर्के थुन्छन् भनेर भन्नुभएको थियो,
सुन्नुहोस् न, है, राजा राजगद्दीमा बस्यो भने तिनलाई हामीले समर्थन गर्दैनौँ। समर्थन नगरेपछि उनले गर्ने भनेको हतगडी लगाएर जेलतिर पठाइदिने हो।
त्यो चाहिँ डर कतिको छ?
हामी त्यसै गरौँला भनेर भनेको थियौँ।
अहिले पनि त्यही भइरहेको छैन र हजुरको माननीयज्यू, अहिले पनि त त्यही भइरहेछ।
डरले
अहिलेका प्रधानमन्त्री मन्त्रीले पनि त्यही गर्छन् नि, होइन?
मुर्दाबाद भन्नेहरूलाई त अहिले पनि गाह्रै भइरहेछ त,
तपाईँहरूले किन यो भूतकालमा चाहिँ गइसकेको विषय चाहिँ उठाउनुहुन्छ?
होइन, भूत होइन, वर्तमानमा कुरा गरौँ न।
व्रत
वर्तमानमा केपी शर्मा ओलीले कतिजनालाई थुने तपाईँलाई याद छ?
मैले याद गरेको छैन, खै मैले याद गरेको छैन भनेपछि अब तपाईँ सोध्नुहोस् न, तपाईँले बताउनुहोस् न, केपी ओलीले कतिजना थुनेका छन् भन्नुहोस् त, बताउनुहोस् त मलाई।
कतिजना छन्? सामान्य रूपमा केपी शर्मा ओली विरुद्ध तपाईँलाई भाषण मात्र गर्यो भने पनि थुन्छन्, छैन? अहिले त रविन्द्र मिश्रदेखि लिएर एउटा वरिष्ठ नेताहरू
सयौँ भइसके।
केपीले थुनेको त्यो अदालतले।
भनौँ न, कसले थुनेको त?
होइन, रविन्द्र मिश्रलाई अदालतले
ए अदालतले थुनेको?
अदालत भनेको केपी ओली हो।
थुन्या हो र?
कस्तो कुरा गर्नु तपाईँ?
ए रविन्द्र मिश्र,
केपी
रविन्द्र मिश्रलाई कसले
के अरे
ओली भने यो
थुनेको?
पुष्कर खतिवडा, अरू के अरे धवल शमशेर राणा, सबलाई
घर केपी ओली, यो घर केपी ओली, नेपाल केपी ओली, अदालत केपी ओली हुन्छ खै?
धवल शमशेर
चाहिँ
ए
राणालाई कसले थुनेको?
नि सबलाई अदालतले
मेरो
रविन्द्र मिश्रलाई।
थुनेको हो नि?
तपाईँहरू के राजावादी होइन
होइन, राजावादी होइन।
राजावादी होइन।
भने होइन, चुप लाग्नुहोस् न, चुप।
हामीले भन्न खोजेको आज पनि अवस्था त्यस्तै छ।
प्रश्न
निरङ्कुशता छ भन्न खोजेको
सुन्नुहोस् न,
आज
के?
त्यस्तै छ भनेर भने त्यस्तै
पनि लोकतन्त्रको पुरा प्रयोग भएन के माननीयज्यू?
लोकतन्त्र पुरा कहिले पनि हुँदैन।
यही सरकारले यही संसद भवनमा दुई,
कहिले हुँदैन, कहीँ छैन। अमेरिकामा पनि लोकतन्त्र पुरा छैन।
सुन्नु न मान्यज्यू,
अब कहाँ छ लोकतन्त्र? सबभन्दा धेरै पुरा भएको बताउनुहोस् त, कहाँ छ, कहाँ भएको छ?
सुन्नु न मान्यज्यू, यही संसदमा दुईजना पत्रकारको पास खोसे होइन यही सरकारले, केपी ओली सरकारले,
प्रश्न सोधेकै भरमा निलम्बनमा
के
केपी ओली सरकारले
परे होइन माननीयज्यू, तपाईँलाई थाहा छ त।
त्यो पासपोर्ट खोसेको त्यो
पासपोर्ट होइन,
पास
के
पास,
पास प्रेस
पास पास
प्रेस पास,
पासपोर्ट पनि अस्ति एकजना दुबईबाट आउँदै थियो बिचरा, उसलाई कराब झाप पारेर यही सरकारले चाहिँ जथाभावी व्यवहार गरे होइन।
पासपोर्ट।
सरकारले त गर्छ, तपाईँहरूलाई पनि थुन्छ, मलाई पनि थुन्छ, अरूलाई पनि थुन्छ।
गर्छु अहिले।
यदि हामीले कानुन उल्लङ्घन गर्छौँ, जनविरोधी चाहिँ काम गर्छौँ, आफ्नो अभिव्यक्ति दिँदाखेरि चाहिँ अब हाम्रो देशको संविधानलाई खिल्ली उडाउने गरी कुरा गर्छौँ, कसैलाई चाहिँ अपमान गर्छौँ भनेर भने तदनुरूपको कानुनले कारबाही गर्छ। त्यो कारबाही बेहोर्नै पर्छ सबैले।
तपाईँलाई अहिले सरकारको
ज्ञानेन्द्र शाह बढी निरङ्कुश कि केपी ओली बढी निरङ्कुश त्यो भन्नुहोस् त।
ज्ञानेन्द्र शाह हुनुहुन्छ, ज्ञानेन्द्र शाह राजा होइन।
ठिक छ, एकजना पात्र ज्ञानेन्द्र शाह, एकजना व्यक्ति ज्ञानेन्द्र शाह बढी निरङ्कुश कि केपी शर्मा ओली एकजना व्यक्ति बढी निरङ्कुश, ल भन्नुहोस्।
एकजना व्यक्ति राजा बन्छु भनेर आउन सुन्नुहोस् न, केपी ओलीलाई छोडिदिनुहोस्। तपाईँ हामी सबैको निम्ति हामीले चाहिँ निर्णय गरेको हो। मैले पनि चाहिँ उहाँलाई मतदान गरेर उहाँलाई चाहिँ हटाएको मेरो मत त्यहाँ छ, संविधानमा मेरो मत छ र म उहाँलाई राजा मान्न तयार छैन। अब
नमानौ, मैले भन्न खोजेको केपी शर्मा ओली बढी निरङ्कुश कि ज्ञानेन्द्र शाह बढी निरङ्कुश, त्यति मात्र भनिदिनुहोस् न, व्यक्तिवादमा जाउँ।
तपाईँलाई त भोग्नु भएको छ ज्ञानेन्द्र शाहको बेलाको पनि।
तपाईँले त दुवैतिर भोग्नु भएको छ।
केपीजीको पार्टीभित्र पनि भोग्नु भएको छ नि यहाँले।
केपी ओली अहिलेको लोकतन्त्रको प्रधानमन्त्री हुनुहुन्छ। ज्ञानेन्द्र शाह हामीले संवैधानिक राजतन्त्र कायम गरेर तपाईँ यसै गरेर सञ्चालन गर्नुहोस् भनेर भनेकोमा उहाँ निरङ्कुश भएर सबैलाई चाहिँ थुनिदिनु भयो। म पनि 3 महिनासम्म उहाँकै शासनमा चाहिँ परेर उहाँ निरङ्कुश भएपछि त्यस्तो किसिमको अवस्था भयो। त्यहीँ मैले सङ्कल्प गरेँ कि अब ज्ञानेन्द्र शाहको शासन समाप्त गर्नको निम्ति म लागेँ।
तपाईँले बनाएको पार्टीबाट तपाईँलाई किन निकाल्यो होला केपी शर्मा ओलीले, त्यो भन्नुहोस् त।
केपी म आफै निक्ले हो,
ए तपाईँ आफै निकाल्नु हो।
त्यही भएर त मैले गल्ती गरेँ नि।
मानेजी हामीले बुझेअनुसार तपाईँ चाहिँ नेकपा एकीकृत समाजवादीमा प्रवेश गर्न अन्तिम अन्तिम घडीमा हुनुहुन्छ भन्ने बुझेको छौँ। त्यो अन्तिम घडी कहिले आउँछ अब?
कहिले हो त्यो मिति जान्न पाए हुन्थ्यो माननीय, कहिले हो?
त्यो मिति कहिले आउँछ अब?
ज्योतिषी त मैले पढे हो हेर्नुहोस्, तर ज्योतिषी भइ नसके हुनाले मैले भन्दैन।
हजुर।
माननीयज्यू,
ज्योतिषशास्त्र मैले पढेको छु, तर
यो मुलुक चाहिँ हरिकङ्गाल बनाउने राजा हुन् भनेर हिजो प्रधानमन्त्रीज्यूले भन्नुभयो। यो देश हरिकङ्गाल बनाएको राजाले हो?
हो हो हो
ए नेताज्यूहरूको कुनै दोष छैन, जिम्मेवारी नलिए।
नेताहरूको दोष छ, नेताहरूले राम्रो काम गर्न सकेनन्, तर उनीहरूले त सबै गरे। अब भाइ मार्ने पनि, बाउ मार्ने पनि, श्रीमती मार्ने पनि, सबै त्यही राजतन्त्रभित्र छ।
मान्यज्यू, महाकाली होइन, त्यसै गरी चाहिँ टनकपुर, यो कसले गरेको?
अब सबै यो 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 त्यस बेला राजा थिए, त्यस भएर
तपाईँको जुट मिल या त फेरि चाहिँ नि हेटौँडा कल कारखाना कसले गरेको? ए राजा थिए। महाकालीमा देउवा तपाईँहरू लगायतले गरे होइन?
राजासहितका विभिन्न राजनीतिक पार्टीका नेताहरू राजा थिएनन् त्यस बेला भनेर भन्ने ठान्नु होला। वीरेन्द्र थिए, त्यसपछि ज्ञानेन्द्र थिए।
मानेजी मैले अन्त्यमा जोड्न चाहेँ, तपाईँ चाहिँ प्रतिनिधि सभामा तपाईँको भूमिका एकदमै उल्लेखनीय थियो कुनै बेला।
हजुर,
तपाईँ अहिले राष्ट्रिय सभामा चाहिँ खुम्चिएर बस्नु परेको छ, कस्तो भइरहेछ अनुभूति चाहिँ, राष्ट्रिय सभाको अनुभूति चाहिँ?
राष्ट्रिय सभा त यस्तै हो, बेसरी उफ्रिए पनि त्यही हो, कराए पनि त्यही हो, नकराए पनि त्यही हो। त्यहाँ मतदान गर्नुपर्ने हो, हामीले त्यो गरेकै छौँ, आएकै छौँ, हाजिर भएकै छौँ, त्यस्तै हो। योभन्दा बढी हुँदैन।
84मा प्रतिनिधि सभामा देख्न पाइन्छ कि पाइँदैन तपाईँलाई चाहिँ 84 पछि?
बर्दियामा के छ पाँचो पाँचो?
84मा अहिले म 76 वर्षको छु, एक महिनापछि म 77मा चाहिँ लाग्छु। अब 84सम्म चाहिँ पुग्दाखेरि म कति वर्षको हुन्छु त्यसको आधारमा तपाईँले भन्नुभयो भने प्रतिनिधि सभामा म सायद हुँदैन।
हुँदैन।
मान्छे, अब अन्तिम प्रश्न, अब तपाईँ त पूर्व गृहमन्त्री पनि हुनुहुन्छ, न हिजोका 3 पटक पूर्व गृहमन्त्री, न हिजोकाले सकेन, रवि लामिछानेले सकेन, आजका गृहमन्त्रीले सके, यो जीवी राई चाहिँ किन पक्रिन सकेन यो मुलुकमा?
एक पटक होइन, 3 पटकको गृहमन्त्री। म गृहमन्त्री नभए हुनाले
तपाईँ गृहमन्त्री बनेपछि पक्रिने हो?
म अहिले गृहमन्त्री हुँदा बित्तिकै त म बिहान बन्यो भने बेलुका उसलाई लिएर चाहिँ आउन सक्छु, बेलुका ल्याउन सक्छु
ए बिहान भने बेलुका ल्याउने।
यो मन्त्र बताइदिनु पर्यो क्या अहिलेको सरकारलाई।
ए बताइदिनुहोस् न, रमेश लेखकलाई बताइदिनुहोस्, पूर्व गृहमन्त्रीहरूलाई बताइदिनुहोस्।
म त्यो मन्त्र मैले बताउँदै त मलाई चाहिँ गृहमन्त्री बनाइहाल्छन्, त्यो गृहमन्त्री बन्ने इच्छा छैन।
अहिले इच्छामा हुनुहुन्न।
ल अब छोडिदिनुहोस्।
हस्, धन्यवाद।
माननीयज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
माननीयज्यू, अब आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम आज प्रतिनिधि सभाको बहुमतबाट चाहिँ पारित भएको छ।
अब संशोधन प्रस्ताव लगायतका कुरा त छँदैछन्, तपाईँहरू प्रतिपक्षी पनि हुनुहुन्छ, यसलाई कर्मकाण्डी पनि भन्दै आउनु भएको छ। आज प्रधानमन्त्रीको सम्बोधन र अहिले नीति तथा कार्यक्रम जसरी पारित भयो, यो विषयमा के भन्न चाहनुहुन्छ?
नीति तथा कार्यक्रममा हामीले एउटा सैद्धान्तिक यसको पक्ष हेरौँ। सैद्धान्तिक पक्षमा हामीले हेर्नुपर्ने कुरा के छ भने यसमा नीति कति हो, कार्यक्रम कति हो, त्यो स्पष्ट छैन। अर्को कुरा नीतिगत बहस के हामीलाई हरेक वर्ष आवश्यक पर्छ त? आवश्यक पर्ने हो भने त बजेटको बहस आवश्यक पर्छ, कार्यक्रम बहस आवश्यक पर्छ, यस वर्षको प्राथमिकता के हो, यस वर्षको सिद्धान्त के हो भन्ने आवश्यक पर्ने हो। हरेक वर्ष हामीले नीतिगत रूपमा छलफल गर्दै गर्दा नीतिगत अस्थिरताको कारक त्यही हो कि भन्ने एउटा शङ्काको छ त्यहाँ। र 155 बुँदाको नीति तथा कार्यक्रम र 56 पेजको नीति तथा कार्यक्रम आउँदै गर्दाखेरि हामीले सोच्नुपर्ने र सोध्नुपर्ने एउटा कुरा, त्यसमा कतिवटा नीति थियो, कतिवटा कार्यक्रम थियो, त्यो पनि छुट्याइएको छैन। दैनिक रूपमा खर्च सरदर 14 लाख हुन्छ भनेर भनियो, तर यो 14 लाख 5 दिनसम्म भनेको 70 लाखको उपज के भयो हैन? यो करदाताको पैसा हामीले खर्च गर्दै गर्दाखेरि यसको परिणाम के आयो? निजी क्षेत्रको कुनै कम्पनीले यसरी कुनै प्रोग्राममा 70 लाख खर्च गरेको भए उसले यसको रिटर्न मेरो के हो? मैले ब्रान्ड बिल्ड गरेँ कि मैले प्रोडक्टिभिटी बढाएँ कि मेरो कर्मचारी ट्रेन्ड भयो, त्यो कुराहरू उसले सोच्थ्यो। तर करदाताको पैसा हामीले 70 लाख रुपियाँ खर्च गर्दै गर्दाखेरि हामीले यहाँ वक्तृत्व कला प्रतियोगिता र केहीले म कसरी बोल्ने भन्ने अभ्यास बाहेक केही पनि भएको पाएन। र प्रधानमन्त्रीले आएर आज मैले सोधेको पनि थिएँ, जस्तै भन्नु न उदाहरण दिएरै मैले भनेको थिएँ, स्पन्ज आइरन एकचोटि ल्याउनुहुन्छ, अर्को वर्ष तपाईँको नीतिले त्यसलाई हटाउँछ भने निजी क्षेत्रले गरेको 46 अर्ब लगानी चाहिँ नोक्सानी हुन्छ। यसैले गर्दाखेरि हरेक वर्ष नीतिमा बहस नगरेर कार्यक्रम फोकस हुने हो कि भनेर मैले भन्दै गर्दाखेरि उहाँले त्यो गोलमटोल जवाफ दिएर, उहाँ जुन कुरामा चुस्त दुरुस्त हुनुहुन्छ, उहाँले गोलमटोल जवाफ दिएर प्रधानमन्त्रीले होइन नीति नै नभए कार्यक्रमै नभए काम के गर्ने भनेर मैले त्यो भनेकै होइन।
प्रधानमन्त्रीले
मैले नीति स्थिर हुन्छ, कार्यक्रम चाहिँ तपाईँको डाइनामिक हुन्छ। त्यसैले गर्दा स्थिर नीतिले डाइनामिक कार्यक्रमको काम गर्ने हो कि धेरै भनेर भन्नुभयो। अब सम्भवतः बुझ्नु भएन होला, त्यसैले गोलमटोल गरिदिनु भयो। मलाई त्यस्तै लाग्छ, उहाँले बुझ्नु नै भएन मेरो प्रश्न। वा धेरैजनाले चाहिँ बुझे पनि प्रतिपक्षको प्रश्नलाई जहिले पनि नकार्ने राजनैतिक अभ्यास छ, त्यसले गर्दाखेरि त्यो रिपिट भइराखेको छ। यसमा समग्रमा भन्नै गर्दाखेरि नीति तथा कार्यक्रम कस्तो भयो भनेर भन्दै गर्दा नीति तथा कार्यक्रम व्यर्थको बहस भयो, वक्तृत्व कला प्रतियोगिता भयो जहाँ उपहारको व्यवस्था राखिएको थिएन, र तेस्रो 70 लाखको नोक्सानी भयो जसको यसको रेट अफ रिटर्न वा रिटर्न केही पनि छैन। र चौथो कुरा यो गठबन्धनको दम्ब र सङ्ख्याको नाममा हुन्छ हुँदैन भनेर सबैले कुरा बुझी नबुझिकन सबै हुन्छ गरिदिनु भयो। त्यसैले गर्दाखेरि छैन नि, तपाईँ सोध्नुहोस् न अहिले होइन, गएर अब काठको जङ्गलको काठ यसरी यसरी गर्ने भन्ने प्रोग्राम के छ वा हुन्छ भन्ने कुराको ग्यारेन्टी के छ होइन।
ए हुन्छ भन्नेहरूले पनि खासै बुझेका चाहिँ छैन।
म एउटा निजी संस्थाको व्यवस्थापकको रूपमा काम गर्दै गर्दा मैले कुनै प्रोग्राम भनेपछि म त्यसमा स्मार्ट भन्थेँ, स्पेसिफिक हुनुपर्छ होइन, मेजरेबल हुनुपर्छ, टाइम बाउन्ड हुनुपर्छ होइन, यसमा रियलिस्टिक हुनुपर्छ, अनि त्यसपछि त्यसको चाहिँ अब्जेक्टिभ क्लियर हुनुपर्छ। यो सबै कुरा हामी त्यसरी भन्थ्यौँ। तर यहाँ चाहिँ जे पनि लेखिदिन पायो कि होइन। हाम्रो व्यवस्थापक हामीले अध्ययन र अभ्यास गर्दै गर्दाखेरि जुन स्मार्ट भन्ने फर्मुलालाई फोकस भएर होइन, स्मार्ट भनेर त्यो फोकस भएर त्यो अनुसारको प्रोग्राम बनाउँथ्यौँ, एक्सन प्लान बनाउँथ्यौँ, त्यो रियलिस्टिक, टाइम बाउन्ड, मेजरेबल सबै हुनुपर्छ भन्थ्यौँ। यहाँ त केही पनि हुँदैन रहेछ। यहाँ त जे जे मन लाग्यो त्यो बनाइदियो र भोलि आएर अर्को वर्षमा त्यही फोटोकपी गरिदियो होइन। त्यसैले गर्दाखेरि यो प्रोडक्टिभ भइराखेको छैन। यसलाई हामीले रिस्ट्रक्चर गर्नै पर्छ। व्यर्थमा हामी नागरिकको यसो दुःख गरेर कमाएर देश सञ्चालन, राष्ट्र सञ्चालनको लागि दिएको कर हामीले दुरुपयोग गरिरहेको छौँ। धन्यवाद।
माननीयज्यू, मैले अब यो प्रधानमन्त्रीज्यूले आज नीति तथा कार्यक्रममा जवाफ दिने कार्यक्रम थियो, तर प्रधानमन्त्रीज्यूको जुन खालका जवाफहरू आएका थिए त्योभन्दा थोरै नीति कार्यक्रमभन्दा पनि अलिकति बाहिर गएको पनि केही कुराहरू चाहिँ गर्नुभएको थियो। जस्तो अहिले पछिल्लो समयमा तपाईँले पनि रविन्द्र मिश्रलाई जुन किसिमले राज्यले व्यवहार गरेको छ यो ठिक भएन भनेर तपाईँले पनि बोल्नु भएको थियो। अहिले तपाईँहरूकै पार्टी सभापति रवि लामिछानेको विरुद्धमा चाहिँ मुख्य जाहेरीकर्ताको रूपमा नारायण पहराईको नाम आएको थियो। उनले होइन भने होइन, हामीले स्टेटमेन्ट पनि दिए, भिडियो पनि, टेक्स्टमा पनि। अहिले गीता आचार्यको पनि होइन भन्दै आइरहेकी छिन्, उनको पनि 15-16 नम्बर कतिमा जारीकर्तामा थियो अरे। प्रहरी भन्छ एक दुईजनाले होइन भन्दैमा हुँदैन भन्छ, तर उनीहरू भन्छन् न भूतो न भविष्य, रवि लामिछानेको हामीले कहिले नाम लिएकै छैनौँ। प्रहरीले चाहिँ यो कृत्य गर्यो, मनगणन्ते गर्यो, त्यहाँ हाम्रो चाहिँ नै ऊ छैन भनेर भनिरहेका छन्। भनेपछि आज प्रधानमन्त्रीज्यू अहिले पनि आक्रामकै देखिनु भएको छ। यो घटनाहरूलाई चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ? यो त एकदमै महत्त्वपूर्ण विषय हो नि।
यसको एकदमै छोटकरीमा जवाफ दिन सकिन्छ। आज प्रधानमन्त्रीले बोल्ने क्रममा के भन्नुभयो भने पहिला पहिला राजाकालीन व्यवस्थामा, पञ्चायत व्यवस्थामा उहाँलाई 10 वर्ष त्यत्तिकै थुन्यो अनि 4 वर्ष त्यत्तिकै थपिदियो भनेर, त्यसको कारण केही थिएन, उनीहरूलाई मन लाग्यो मलाई थुनिदियो थपिदियो भनेर उहाँले त्यही अभ्यास मैले पनि गरिराखेको छु भन्ने थप्न बाहेक सबै जवाफ दिनुभयो हैन। उहाँले त्यही अभ्यास गरिरहनु भएको छ रवि लामिछानेलाई। त्यही कारणले उहाँले यत्तिकै मान्छे नमन परेर विभिन्न परिपञ्च रचेर थुनिराख्नु भएको छ। र उहाँले अस्ति एउटा मदन भण्डारी फाउन्डेसनको वार्षिक कार्यक्रममा पनि स्वीकार्नु भएको छ र आज पनि आंशिक रूपमा उहाँले त्यो कुरा छुनुभयो कि पहिला पहिला यस्तो अभ्यास हुन्थ्यो, अहिले हामीले त्यो अभ्यास गरिराखेको छौँ भनेर उहाँले अप्रत्यक्ष रूपमा भन्नु पनि भयो। धन्यवाद।
अनि तपाईँले भन्नुभएको थियो नि, चाहे कोही पनि मन्त्री या महामन्त्रीले अब यो राजनीतिक प्रतिशोध होइन, रवि लामिछानेलाई छुनेको होइन, अब कसैले पनि नबोलिदिनुहोस् भन्नुभएको थियो कि तपाईँले?
त्यो त भन्न जरुरी नै छैन। अब हो, मैले भनेको थिएँ यो त राजनीतिक प्रतिशोध हो भन्ने कुरामा चाहिँ अब बहस गर्नु नआइदिनुहोस्।
पुष्टि भइसक्यो। गीता आचार्य पनि यो पछिल्लो घटना हो, होइन?
भइसक्यो होइन, त्यो दुइटै भइसक्यो। धन्यवाद।
हस्, thank you, thank you ma'am.